फिट भइसकेको छ। ए
चल घर खाना गइले अभी त लेपेट्टा बाड़ो।
ए सलिना क्विन होइन, सलिना प्रिमियर। प्रिमियरको अगाडिको लुक है त, माथि भल्भो नै हो, साइडमा यस्तो चम्किया है, अर्को नै धेरै अर्कै फरक। टायरमाथि निलो, बसको कलर निलो म्याच गरे, अनि यो सिसामाथि नि निलो, कस्तो देखिया भन्नु होला। हल्का भिडियो हाल्नु। यो चाहिँ लाइट। यही ठिक, अरू नि Guys, welcome to my channel from Mukhtar body builder. अब डेली यही भिडियो आउने, अरू छैन। यो त मेरो पछाडि चाहिँ दुईवटा बस छन्, देवदर्शन अनि हाम्रोवाला। हाम्रोमा चाहिँ टिभी हाल्नेवाला त्यो जुन फ्रेम बनाउँदैछन् स्लिपरको लागि। यो अब देखाउँछ आज चाहिँ यो भिडियोमा मैले सबै अरू अरू बस नि देखाउँछु है त। ल है त, हाम्रो चाहिँ यहाँ टिभीको लागि फ्रेम भन्दैछ स्लिपरको। यता चाहिँ भिआइपी नेपाल, यो सफारी छ यता। अब यो सफारीको के भन्छ, सफारीको बारेमा हल्का देखाउने भन्नु लाग्यो। अब यो एक्सिडेन्ट भएको गाडी पनि के देखाउनु भनेर हो। देवदर्शन यो कस्तो यो पछाडिको स्क्रिन प्रोटेक्टर हालेको यस्तो ब्लर हान्छ भाइ। ल त्यहाँ चाहिँ यहाँ के के लेख्ने काम चलिरह। अनि हाम्रो ब्याक लाइट नि आहा। क्यामेरा।
चल घर खाना गइले अभी त लेपेट्टा बाड़ो।
ल है त गाइज, म एउटा कुरा देखाउन चाहेँ, जुन हाम्रो ब्याक लाइट फिट भइसकेको छ। ए कस्तो देखियो भन्नु होला, कमेन्ट गर्नु होला। अब यहाँ एउटा लाइट फिट हुन बाँकी छ। अनि त्यो हाम्रो डिजिटल बोर्डै हो। अब साइडमा के के लेख्ने सबै फिक्स भयो, मतलब अघि पछि साइड, तर यो माथिको चाहिँ फिक्स भएको छैन। कमेन्ट गर्नु होला, यो भिडियो भोलि नै आउँछ के अरे, त्यसमा कमेन्ट गर्नु होला। अब अलिक कन्फ्युज भयो कि हामी सिधै वालिङबाट लेख्ने कि नलेख्ने भन्ने टाइप भयो। अरू फेरि त्यस्तो एउटा छ, life is a journey, enjoy the ride भन्ने, त्यो मैले जमाना देखेको कुरा हो, लेखौँ कि नलेखौँ भएको कि। यो चाहिँ राति चेक गरौँला, भित्र क्यामेरा हाल्दैन। अनि अगाडि चाहिँ यो जुन चेसिसवाला लाइट हुन्छ नि, यो पनि राखिदिएको। अब आएको कुरा केलाई छोडेर जानु पऱ्यो भनेर राखेर लिएर हिँडेर आइसक्यो बरु भित्रको काम हुँदैछ। अनि अर्को चाहिँ यो हाम्रो चाहिँ यो एलइडी हो, किनकि त्यो एउटा जुन योवाला छ नि, योवाला चाहिँ फिक्स हो। अब यहाँ लेखेपछि अब त्यसलाई मेट्न मिल्दैन। यो राखेपछि कमसेकम आफूले हिसाबले ए जेबी भ्लग कल्पना एयरबस लजाम वालिङ यताउता लेखेर हिँड्न पनि मिल्यो नि त। कन्ट्याक्ट नम्बर लेख्नुपर्छ भन्ने छैन त, कसैले हेर्दैन, तर अरू लेख्न त मिल्यो। अब अरू त भित्रै काम चलिरह। यो बोर्ड हाल्दै मैले यो भित्र लेन्स प्रोटेक्टर हालेको यस्तो हे ब्लर गरिदिएर ल अब ब्लर हुँदैन, निकालेर फालिदिएँ त। हेलो।
अपना नाम बोलो, अपना नाम।
नाम अमित कुमार।
अमित कुमार, किधर से हो?
बिहार से।
बिहार से, ठीक है।
चलेगा
भनेपछि यो आज चल्छ। यहाँ माथि लेख्नै छ, उस्तै पऱ्यो। यति तल सर्न पनि सक्छ है, किनकि देखिन त पऱ्यो नि त लेखेको। ल है त, क्यामेरा हालेर हालेछन्। मलाई एउटा कमेन्ट आएको थियो है, यो फिक्स के भन्छ अरे, फिक्स उस हालिदिएछन्, खोल्नेवाला हालिदिएको भए हुन्थ्यो। अब यिनीहरूले हालिदिइसक्यो, मलाई सोध्दै सोध्दैनन् कि उनीहरूको आफ्नो मर्जीले हालिदिएछन्। मैले केही भनेर नि हुने होइन। अब त्यही भएर अब यता साइडमा बस्नेवाला नि बनाउनु पर्ला जस्तो छ यहाँ के, किनकि यो त फिक्स हालिदियो, अब खोलेर भन्न मिल्दैन, त्यो कुरो सही हो। क्यामेरा है 10x 8x zoom हुन्छ भन्थ्यो के अरे, अरू त केही छैन। यो स्लिपर यहाँ टिभी हाल्ने फ्रेम बनाएको थिएँ, त्यो के गरेँ हेर्न पर्यो। गर्मी चाहिँ ओभर है हालेको रहन्छ नै। फ्रेम स्रेम छ, टिभी यहीँ छ। अब लेख्ने काम चाहिँ भोलि बेलुका हुन्छ, आजलाई भएन किनकि आज बल्ल दिएको। यता चाहिँ साम्बालाई छ है त तिनवटा अझै। यो त निस्किहाल्छन्, अब धेरै बेर लाग्दैन।
कलर त्यो पनि ठिक छ होइन?
अँ ठिक छ, अँ ठिक छ। यता चाहिँ सलिना, ल त सलिनाको पनि देखाउँ है त मैले आज सबै ठ्याक्क फुल रिभ्यू। ल यो चाहिँ क्विनको, ए सलिना क्विन होइन, सलिना प्रिमियर, प्रिमियरको अगाडिको लुक है त। माथि भल्भो नै हो, साइडमा यस्तो चम्किया है, कलर हालिसक्यो क्या। कलर हानिसक्यो रहेछ है त वाइट। ल है त सलिनामा चाहिँ सेतो कलर हालिसकेको छ, एकदम चम्किए बल्ल। सलिनाको जस्तो कलर कसैको पनि चम्किन्न कि यहाँ, दाइको पावर छ नि त हो क्या। त्यो दाइले मेरो भिडियो हेरेर मलाई भोलि आएर भन्न सक्नुहुन्छ। यसको चाहिँ भित्रको डिजाइन युनिक छ है, मैले यहाँ देखाउँछु, त्यहाँ ढोका काम गरिरहन् यो। ल है त सलिनाको ड्यासबोर्ड दामी हो त। यस्तो त भित्र चाहिँ अब यहाँ यस्तै छ, यहाँ देखाउँछु। भर्खर भर्खर कलर गरेको छ, गनाइरहेको कलर। यो डिजाइन कस्तो लाग्यो भन्नु है। अब यसको स्टेरिङ केही भएको छैन, हाम्रो हालत खराब बनाएछन् पुरै। के के हो त देखियो। अब यता अरू अरू पनि धमाधम काम चलिरह। अचेल चाहिँ यस्तो बनाउनु लाग्यो नि बल्ल फेरि। पहिला हाम्रो गाडी यहीँ त थियो। ल यसको पार्किङ बोलो है त, यो किन बोलेन, अगाडिको बोलेको फेरि। गर्मीको त के कुरा गर्नु खै। ओप्पा यताको पनि यस्तो साह्रो देखामै। यता मिरा बुलेट नि छ नि त, मिरा बुलेटको सो चाहिँ बन्दै छ। यही तिनवटा हो क्या सायद। हो यो त पक्कै हो।
अल्को नै धेरै अल्कै फरक। पानी परेर पुरै हिलो हो। अब पर्न परेको बेला पर्दैन, चाहिएको बेला। अब पानी पर्दै त्यहाँ वाटर टेस्ट गर्नु हुन्थ्यो भनेर हो। अब पानी पर्दै यसको वाटर टेस्ट गर्नु हुन्थ्यो भनेर हो कतै कतै यार पानी लिक भइहाल्छ कि भनेर पर्दै पर्दैन चाहिएको बेला। यहाँ चाहिँ 9 इन्चको स्क्रिन हुँदैछ। ल है त यहाँ टिकटक भन्दैछ।
छिपलिया त
ए झाट हमारे।
अरे वही में था।
बिस्कुट नहीं हाँ, पूरा नजीक है।
हाँ भाई। गाड़ी।
हाँ।
ल।
ना। ते तो झाट नहीं थे तो ना वीडियो।
ल है त गाइज, गाडी स्टार्ट छ। अँध्यारो अँध्यारो हुनुला, बेलुका लाइट साइट चेक हुन्छ। अब यहाँ के के चालु गर्नु चाहिँ हेरौँ। ल लाइट बल्यो है, फर्स्ट टाइम देखेँ मैले लाइट बलेको।
तहार वीडियो।
बाहिर पनि बालिदिनु सब, पार्किङ बालिदिन्छ।
रोको बाहर पार्किङ बाहर के बाहर रोक गाड़ी।
हो सही हो सही। यतिको उज्यालो त हुनु पऱ्यो नि। यता ब्लू।
चलाइन मान्छे त मर्छ यार।
मर्छ मर्छ। ओ फ्यानको नि यहीँ बटन एक्सेस रहेछ है। यो चाहिँ फ्यानको स्विच रहेछ। ल है ल। बास। ल है त लाइट साइड लाइट। यो त उल्टो बोले है, यो त बोले है नै। ल एसी चल्ला है अब। ल एसी चलाइदिनु खा दाइले। अब यहाँ मैले हावा कति मिनटमा यो कुल गर्छ हेर्छु। यहाँ पनि त हावा फाल्ने, यहाँ माथि आएर होइन। मलाई एकपालि सेकेन्ड लास्ट सिटको चेक गर्न मन थियो। ल एसीले हावा फाल्न सुरु गरौँ। यहाँ कम फाल्दो रहेछ है। हजुर गर्मी एसी चल्यो है, कुल हुँदैन किनकि यो सेन्ट्रल एसी हो। नत्र सिट मुनि गएर बस्दिन्थेँ, हावा फालिहाल्थेँ। यता यता फालिरहेको थाहा पाइरहेको। ल गीत गाउनु गाउनु अब।
पंखा स्विच नहीं चालू भयो, एसी लागिदियो सब। पंखा स्विच चालू
अन्त मिठो फालिरहेको है, टक्कै यहीँ पर्छ नि त मेन। ल है त गाइज, लाइट अरू सबै बोलेखान बाहिरको नि त कस्तो देखिया भन्नु होला। यो भयो हाम्रो अविनाशले चाहिँ यो लाइट चेन्ज गर्नु भनिरहन्, स्कुल बस जस्तो भयो भनिरहन्। उनीहरूले यही राखिदिन्छन् क्यार्नु। यो साइड भयो है, टायरमाथि निलो, बसको कलर निलो म्याच गरे, अनि यो सिसामाथि नि निलो, कस्तो देखिया भन्नु होला। अर्को साइडहरू देखाउन चाहेँ मैले चाहिँ। हेडलाइट भयो। ल है त्यही नाइट लुक्स हो क्या। अझै मैले त लाइटिङ हाल्नै बाँकी छ नि, यो त यहाँको लाइटिङ हो नि। मैले त्यहाँ स्लिपरमाथि पनि लाइट हाल्न सक्छु, हाल्छु ढुक्क हो। यो लाइट फरक तरिकाले हालेको नि त मैले। साम्बाला भिआइपी नेपालमा यस्तो छैन। ब्याक लाइट चाहिँ तार कनेक्ट छैन, त्यही भएर बोलेको छैन है, नदेखाएको अहिले मैले। अब भित्रै गएर नि देखाउँछु। टिभीमा युट्युब चल्दैछ अब। क्याबिनको पनि काम भइरह, एसी चलिरह, 18मा चलिरह एसी चाहिँ। साउन्ड चेक भइरह है।
गाडीसँग राम्रै सुन्ने। हल्का भिडियो हाल्नु। ल है त, म चाहिँ अहिले यहाँ ड्राइभर सिटमा हो। ओ ह्यान्डल त क्या फिल फिल हो, मलाई त थाहा छैन हौ। एसी चले है। यो चाहिँ लाइट। हर्न कनेक्ट रहन्छ।
मैंने आपको भगवान का लक्ष्मण गुंडा बन गया, इसे खुद मारकर इसका ट्रीटमेंट करवा रहे हैं। आप इंसान हैं कि क्या है?
लास्ट चाहिँ
भाई के अंदर दो रूप छुपे।
हाँ भैया ड्राइवर बता दिए।
भाई, जैसा आपने कहा था, मदद करने वाली है और आंखों में आंखें डालकर चुटकी बजाकर बात करने वाली। तो कहो तो बात चलाऊं।
ल है त, हाम्रो लाइटिङवाला, हाम्रो गाडी फिनिसिङ गरेको मेन मिस्त्री, हेड मिस्त्री भनौँ। मैले देखेको अनुसार सबैभन्दा बढी काम उहाँले हो कि गरेको, किनकि म आउँदा कोही हुन्थेन, लास्टमा हजुरले सबैभन्दा बढी गरेको।
फिरोज कनाडा का नया डॉन।
ल आउनु न। ओहो, बाहिर त तातो त
सेन्टर बहुत चिसो हुन्छ के गाडी एकैछिन।
जति चाहिँ नि अब जस्तै एसीको टाउकोबाट हावा त फाल्दैन नि त, बाहिर आउँदा आफूलाई फिल हुन्छ कि भित्र एसी चलाएर रहेछ है भन्ने। बाहिर त्यति तातो छ। यो उडी बिहा टाइट। यही ठिक, अरू पनि बजाउँदै होला। साइड लाइट मात्र। ल है त, साइड लाइट मात्र बोल्दा चाहिँ यस्तो त्यो लास्टको लाइटको वायर गलत भयो, त्यसलाई चाहिँ चेन्ज हुन्छ। ए यता ठिक छ।